अहिले भाष्य कस्तो हुँदैछ भने जनप्रतिनिधि सांसदहरू भनेको विकासको लागि होइन, अहिले विधायिकाको काम गर्नुपर्छ भन्ने हामी अहिले हामीहरूलाई अप्ठ्यारो कि त्यतातिर ध्यान दिँदा यता जनताको सवाल र जनजीविका र विकासमा हामी छुट्ने, त्यो काममा लाग्यो भने तपाईँहरू चाहिँ विधायिका हो, यसो ऐन कानुन बनाउने काममा किन लाग्दैन भनेर दोहोरो प्रश्न आउँछ। मेरो क्षेत्रमा एकदम नछुट्याउने, थाहा पाएसम्म कटाउने काम गरेको छु। मैले शक्तिबहादुर बस्नेत ऊर्जा मन्त्रीलाई उहाँ दुई बजेटमै उहाँको भावनाले उहाँ चाहिँ गर्छु भन्नुहुन्छ, एउटा काम पनि गरिदिनु भएन। जो मन्त्री भएको छ आफ्नो निर्वाचन क्षेत्र आफ्नो क्षेत्र बाहेक अन्यत्र नदिने चलनले अलिकति जनतामा नैराश्यता भएको छ। मन्त्री भनेको सबैको मन्त्री हो, सांसद पनि देशको सांसद हो भन्ने गरी सबैले सामूहिकतामा काम गर्नुपर्नेमा त्यसको अलि अभाव छ।
नमस्कार, गोरखापत्र अनलाइनद्वारा सञ्चालित सांसदहरूलाई सवाल भन्ने अभियानमा यहाँहरू सबैलाई हार्दिक स्वागत व्यक्त गर्दछु। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ नेकपा एमालेका नेता तथा कञ्चनपुर क्षेत्र नम्बर 1 का जनप्रतिनिधि, सङ्घीय समितिका सांसद तारा लामा तामाङ। यहाँलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु।
हजुर नमस्कार।
सुरुमा यहाँलाई क्वेसन राखौँ। यहाँ जनप्रतिनिधि हुनुहुन्छ, जनताको आवाजलाई यहाँले संसदमा उठाइराख्नु भएको छ। यहाँको क्षेत्रमा मुख्य गरी सीमा समस्या, हुलाकी सडकको समस्या, डुबानको समस्या र जनजीविकाको समस्या एकदम व्यापक रूपमा छ। संसदमा यहाँले कसरी ती सवालहरूलाई मुखरित गरिराख्नु भएको छ?
धन्यवाद। सबभन्दा पहिले त गोरखापत्र अनलाइनले जनताको सवाल भनेर, सांसदसँग जनताको सवाल भनेर जुन कार्यक्रम सुरुवात गर्दै हुनुहुन्छ यसको सफलताको कामना पनि गर्छु। र म कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित भएको पनि करिब 20 महिना हुन लागेको छ र यो बिचमा हामीले कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 1 को जनताहरूको प्रतिनिधिको रूपमा म रहेकोले मैले त्यहाँको जनजीविकाको सवालमा संसदमा आवाज उठाउने, सम्बन्धित ठाउँमा झकझकाउने काम गरिराखेको छु। र तपाईँले पनि भन्नुभयो कञ्चनपुरमा अहिले खास गरी मुख्य समस्याको रूपमा रहेको अन्तर्राष्ट्रियको हिसाबले बोल्दा हामीले सीमाको अलि समस्या छ कञ्चनपुरमा, तपाईँलाई थाहा छँदैछ। सीमाकै कारणले त्यहाँ एकजना गोविन्द गौतमजीले शहादत प्राप्त गर्नुभएको छ। त्यसै गरी विकासको सन्दर्भमा कुरा गर्दा कञ्चनपुरको दुई तिनवटा नदीले साह्रै दुःख दिन्छन्। एउटा दोधा नदी लमसम चुरेदेखि चुरे हुँदै कृष्णपुर, लालझाडी, बेलौरी अनि तपाईँको पुनर्वास हुँदै इन्डियासम्मको दुधुवा नेसनल पार्क हुँदै इन्डिया छिर्ने त्यो लमसम 43 किलोमिटर दोधा नदी छ। त्योले साह्रै जनतालाई अप्ठ्यारोमा पारेको छ। र त्यसै गरी महाकाली नदी, बेलडाँडी अवस्थित चौधर नदीले धेरै दुःख दिने गरेको छ। यसको सन्दर्भमा पनि आवाज उठाइरहेछौँ भने महाकालीको सिँचाइको कारणले, नहरको कारणले धेरै जग्गा सिमसारमा परिणत भएको छ बेलौरी र हाम्रो बेलडाँडीमा। त्यो सिमसारलाई दीर्घकालीन रूपले समाधान गर्नको लागि आवाज उठाइराखेको छु। त्यसै गरी तपाईँलाई थाहा छँदैछ त्यहाँ खास गरी विगत धेरै वर्षदेखि आरक्षी पीडितको नाममा धेरै समस्याहरू छन्। ढक्का शिविरदेखि लिएर कञ्चनपुरको विभिन्न शिविरहरूमा छन्, त्यहाँ अलि अप्ठ्यारो छ। त्यसको बारेमा आवाज उठान गरिरहेको छु र संसदीय टोलीहरूलाई लिएर पनि म गएको छु। त्यसै गरी हुलाकी सडकको सन्दर्भमा अहिले हुलाकी सडक मर्मत गरिराख्नुपर्ने अवस्थामा बनिराखेको हुलाकी सडकले पनि अहिले चाँडै हुलाकी सडक सम्पन्न नहुँदा केही ठाउँमा त मान्छेको एक्सिडेन्ट हुने सम्महरू पनि भएर केही व्यक्तिहरूले चाहिँ अकालमा ज्यान जोगाउनु परेको छ। र अरू चाहिँ आरक्षको पीडितहरूको सवाल छ भने बफर जोनको कारणले आरक्षको छेउछाउको जनताहरूले अझै दुःख पाइराखेका छन्। यावत कुराहरूमा हामीले आवाज उठाउने काम गरिरहेछौँ र अव्यवस्थित बसोबासीहरूको लागि व्यवस्थित गर्नको लागि संसदमा आवाज उठाइराखेका छौँ भने अरू चाहिँ त्यहाँ खास गरी शिक्षाको क्षेत्रमा र यो सीमाको कारणले आरक्षबाट आउने जनावर र सीमाबाट पारीबाट आउने जनावरहरूको कारणले पनि नेपाली जनताले दुःख पाइराखेको छ, त्यसको छँदैछ भने अर्को चाहिँ अहिले एकदम समस्याको रूपमा रहेको खुला सिमानाको कारण कैलाली र कञ्चनपुर अहिले बढी ट्रान्जिट पोइन्टको जस्तो रूपमा छ। लागु औषध इन्डियाको छेउछेउको पसलहरूमा खुलेआम बिक्री गर्ने, नेपालतिर आउँदा त्यहाँकोले केही नभनिदिने, नेपालभन्दा उता उनको पसलभन्दा इन्डियातिर गयो भने कडाभन्दा कडा सजाय दिने गर्ने जुन छिमेकीले त्यस्तो नीति गरिराखेको छ, यसले हामीलाई अलि अप्ठ्यारोमा पारेको छ र अहिले टिनेजरहरू यसमा धेरै फसिराखेकोमा हामी चिन्तित छौँ। र यसको लागि मैले गृहमन्त्रीज्यूलाई, तत्कालीन समयका गृहमन्त्रीज्यूहरूलाई भेटेर कुरो गरेको छु र सायद यो सालदेखि गृह मन्त्रालयले त्यहाँको प्रदेश सरकार र स्थानीय सरकारसँग समन्वय गरेर त्यो दुई जिल्लामा चाहिँ यो लागु औषध दुर्व्यसनीलाई नियन्त्रण गर्न विभिन्न कार्यक्रमहरू गर्ने भन्ने कार्यक्रम योपालिको बजेटमा स्वीकृत भएको छ। अब अगाडि कसरी कार्यान्वयन हुन्छ हेरौँ। र अर्को शिक्षा क्षेत्रमा जुन वर्षौँदेखि देखिएको समस्याको बारेमा मैले बोल्ने गरेको छु र शिक्षाको चाहिँ समग्र देशको भावनाले शिक्षा ऐनहरूमा, विद्यालय शिक्षा ऐनहरूमा जुन विधेयक संसदमा दर्ता भएको छ त्यसलाई संशोधन गर्ने कुरामादेखि लिएर हरेक कुरामा जनताको पक्षमा हामी बोलिरहेछौँ। र तपाईँले भन्नु होला, अहिले मेरो कञ्चनपुर जिल्लामा मेरै क्षेत्रमा खास गरी केही उखु किसानहरूले जुन सरकारबाट प्रति कुइन्टल निश्चित रकम जो अनुदान प्राप्त हुन्छ, 447 जनाको किसानहरूको अहिले पनि त्यो छुट भइराखेको छ। योभन्दा अघिल्लो सरकारको अघिल्लो कृषि मन्त्रीज्यूलाई भनेको थियो, उहाँले कार्यविधि बदल्नुपर्छ भनेर उहाँ त्यो काममा हुनुहुन्थ्यो, सरकार हट्यो। अब यसको बारेमा मैले त्यो बेला तत्कालीन हाम्रो पार्टी नेकपा एमालेका अध्यक्षज्यूलाई पनि जाहेर गरिसकेका हुनाले, उहाँ नै अहिले प्रधानमन्त्री हुनुभएको हुनाले उहाँले सम्बन्धित मन्त्रीज्यूलाई सायद निर्देशन दिनुहुन्छ र मैले मन्त्रीज्यूलाई पनि भेटेर 447 किसानको जो एकदम निम्न वर्गको आदिवासी जनजाति थारूहरूको बढी छुट्या छ, किनभने उनलाई थाहा भएन, समयमा थाहा भएन, कोही इन्डिया गएको बेला पर्यो, छुट्या हुनाले।
ठिक छ, यसमा फेरि आउँला। यहाँले सुरुवाती कालदेखि करिब 20 महिना भन्नुभयो संसद भएको, संसदमा यहाँले नियमित उठाइरहेको कुरा हामीले देखिरहेका छौँ। यहाँले उठाएका सवालहरू अहिलेसम्म कति सम्बोधन भए, कति भएनन्, अर्को प्रश्न। अर्को चाहिँ यहाँको क्षेत्रमासँग जोडिएको शुक्लाफाँटा आरक्ष, जहाँ जनताहरूको प्रत्यक्ष त्यो आरक्षसँग जीविकाको सवाल जोडिएको छ। जनावर र जनताबीच द्वन्द्व अति रूपमा बढेको छ, कति जनताहरू विस्थापित पनि भएका छन्। तिनीहरूको व्यवस्थापनको लागि यहाँले पक्कै सवाल उठाउनु भएको छ, त्यो सम्बोधन भयो कि भएन?
होइन, त्यो अहिले हामीले केही ऐनकै कारणले पनि जस्तो बफर जोन अथवा आरक्षबाट आएको जन्तुहरूले दुःख दिँदा अथवा कतिसम्म समस्या थियो भने बफर जोनमा त्यहीँ वर्षौँदेखि घर बनाएर बसेको, पुस्तौँ पुस्ता बसेको मान्छे, तर बफर जोन भयो केही समय अगाडि मात्रै। अब यही अब आफ्नो घर एउटा दाजुभाइको अंश बन्न भयो, अर्को ठाउँमा घर बनाउँदाखेरि पनि अप्ठ्यारो हुने, लिपोत गर्दा माटो लिन पनि अप्ठ्यारो हुने, यो परिस्थिति भएपछि हामीले मूल जरो ऐन नै हो भनेर ऐन संशोधन गर्नको लागि हामी यसमा नै लागिरहेछौँ। यो विधायिकाको सवालमा चाहिँ हामी त्यसमा चुकेका छौँ, हामीले त्यो गरेका छौँ। र आरक्षको सन्दर्भमा जस्तो तपाईँले भन्नुभयो, जनजीविका जनतालाई पनि अप्ठ्यारो छ र जनावरलाई पनि, किनभने आरक्ष हुनु पनि जनावरको संरक्षण पनि हो, यो इकोसिस्टमको लागि पनि। त्यो भावनाले यो दुईटालाई तारतम्य मिलाउनको लागि कुरो गरिरहेछौँ र केही सम्बोधन पनि भएको छ, जस्तो क्षतिपूर्तिको सवालमा केही कुराहरूमा सम्बोधन पनि भएको छ। र अर्को बफर जोन एरिया र आरक्ष एरियामा हाम्रो परम्परादेखि चलिराखेको बाटो ग्राभेल भएको छ, पिच गर्ने बेला अलि अप्ठ्यारो परिस्थिति गरिरहेछ। यसमा हामी फेरि प्रयत्न गरिरहेछौँ। यो चाहिँ अलि अनसोल्भड जस्तो भएको छ, तर त्यो ऐन आएपछि त ऐनले नै सम्बोधन गर्ने भएपछि त्यो विधेयक अथवा त्यो ऐन संशोधन भएर आएपछि त्यो हुन्छ। अहिले त्यस कारणले हामी त्यो काममा लागिरहेछौँ र खास गरी आरक्षी र गाउँले अथवा त्यहाँको छेउको जनताको बिचको लाई आरक्षले जनतालाई दुःख दिने होइन कि आरक्षको कारणले जनताले सुविधा भयो, जनताले राम्रो भयो भन्ने हुने गरी काम गर्नुपर्छ, लाग्नुपर्छ भनेर हामी गरिरहेछौँ। केही त्यहाँ गएको वार्डनहरू, त्यहाँ गएको कर्मचारीहरूको कारणले नीतिगत रूपको मात्रै कुरो गर्ने, व्यवहारिक कुरो नबुझ्ने कारणले धेरै दुःख पाएको छ। कुनै कुनै त्यो व्यक्तिमा पनि भर पर्ने भावनाले जनताले अति दुःख पाउने भएको छ, कुनै व्यक्ति जाँदा सहज पनि भएको छ। त्यस कारणले यो व्यक्तिमा भर पर्ने कुराले थाहै नहुँदो रहेछ। त्यस कारणले हामी मूल ऐनलाई नै संशोधन गर्ने भनेर संसदमा बहस भएको छ, दर्ता भएको छ। योसँग सम्बन्धित सरोकारहरूले यसमा धेरै पैरवी काम गरिरहेछन् र करिब करिब हामीले संसदीय दलको अलि प्रमुख राजनीतिक दलको संसदीय दलका प्रमुख सचेतकहरू, सत्तापक्षको मुख्य सचेतकहरू र सम्बन्धित मन्त्रीसँग बसेर यो छलफल चलाएका छौँ। केही समयपछि ठ्याक्कै समाधान त नभनौँ तर धेरै मात्रामा सम्बोधन हुन्छ जस्तो लाग्छ मलाई।
यहाँले अब सुरुको क्वेसनमा पनि उठाउनुभयो, यहाँको क्षेत्र निर्वाचन क्षेत्रमा नदीको डुबानले गर्दा धेरै स्थानीयहरू पीडित भइरहेको, वर्षौँ डुबानमा पर्ने, खेतीपाती त्यहाँको कटान हुने समस्या छ। यहाँले त्यसको लागि पहल पनि गरिराख्नु भएको छ। अब यो अवधिमा यहाँले तटबन्ध निर्माणको लागि त्यहाँको स्थानीय डुबानमा नपरुन्, त्यहाँको खेती नाश नहोस् भन्ने हिसाबले अहिलेसम्म कति बजेट त्यहाँ लग्नुभयो, कति तटबन्धहरू निर्माण गर्नुभयो?
त्यहाँ अब मैले आफू जनप्रतिनिधि भावनाले हामी अहिले भाष्य कस्तो हुँदैछ भने जनप्रतिनिधि सांसदहरू भनेको विकासको लागि होइन, यसले विधायिकाको काम गर्नुपर्छ भन्ने हामी अहिले हामीहरूलाई अप्ठ्यारो कि त्यतातिर ध्यान दिँदा यता जनताको सवाल र जनजीविका र विकासमा हामी छुट्ने, त्यो काममा लाग्यो भने तपाईँहरू चाहिँ विधायिका हो, यसो ऐन कानुन बनाउने काममा किन लाग्दैन भनेर दोहोरो प्रश्न आउँछ। तर पनि अहिलेको कानुन, अहिलेको व्यवस्था र अहिलेको जनताको चाहना चाहिँ के हो भने संसदले दुइटै काम गर्नुपर्छ। अहिले नै हाम्रो देश त्यो स्तरमा पुगेको छैन भनेपछि मैले बारम्बार आवाज उठाउने गरेको छु। मैले फुर्ती गर्नु पनि हुँदैन, धेरै ठुलो कुरो गर्नु पनि हुँदैन, तर नियमित बजेट बाहेक अघिल्लो सरकारले अब बजेट पनि आइसक्यो, बजेट मेरो क्षेत्रमा एकदम नछुट्याउने, थाहा पाएसम्म कटाउने काम गरेको छ। मैले शक्तिबहादुर बस्नेत ऊर्जा मन्त्रीलाई उहाँ दुई बजेटमै उहाँको भावनाले उहाँ चाहिँ गर्छु भन्नुहुन्छ, एउटा काम पनि गरिदिनु भएन। यो एकदम नितान्त उहाँले कञ्चनपुरको चौधर नदीको, कञ्चनपुरको दोधा नदीको, कञ्चनपुरको महाकाली नदीको उहाँले त्यसको पीडा नै महसुस गर्नु भएको छैन। त्यस कारणले समस्या समाधान हुन्छ।
यो समस्या समाधान भएको छैन भने
तर म चाहिँ एउटा काममा लागिरहेको छु, दोधा नदीलाई अलि दीर्घकालीन रूपले त्यो नदीबाट रोकथाम मात्र होइन कि त्यो नदीबाट जनताले के फाइदा लिन सकिन्छ भनेर म त्यो काममा लागिरहेको छु। कहिले अर्थ मन्त्रालय, कहिले जलस्रोत मन्त्रालय, हाम्रो सचिव अथवा डिजीहरूसँग कुरो गरिरहेको छु र केही फन्डहरू कहीँ बाहिरी फन्डहरूलाई त्यहाँ डाइभर्ट गर्न अथवा त्यहाँ लगाउन सकियो भने अलि ठुलै योजना त्यहाँ लगाउनलाई लागिरहेको छु। हेरौँ कतिको साथ सहयोग अथवा हुन्छ। र आफू कार्यकारीमा नहुँदा यो अलिकति तपाईँले बजेटमा पनि सांसदहरूको आवाज सुन्नुभयो होला, जो मन्त्री भएको छ आफ्नो निर्वाचन क्षेत्र, आफ्नो क्षेत्र बाहेक अन्यत्र नदिने चलनले अलिकति जनतामा नैराश्यता भएको छ। मन्त्री भनेको सबैको मन्त्री हो, सांसद पनि देशको सांसद हो भन्ने गरी सबैले सामूहिकतामा काम गर्नुपर्नेमा त्यसको अलि अभाव छ। र अहिले जो नयाँ सरकार बनेको छ त्यो सरकारप्रति जनताले आश गरेको छ। त्यस कारणले सम्बन्धित मन्त्रीहरूसँग म फेरि छलफलमा छौँ र उहाँहरूलाई स्थलगत निरीक्षण गराएर अथवा अवलोकन गराएर भए पनि आफ्नो क्षेत्रमा म मेरो लागि पनि, किनभने म त त्यहीँको जनता हो, म आफू पनि सुरक्षित हुनु पर्यो र म जस्तो त्यहाँको धन्न धन्न 1.75 लाख जनता मेरो क्षेत्रको, म मेरो क्षेत्रमा त्यति छन्। अब सबै त्यो त्यहाँको पुरै 1.75 लाख जनता त सिंहदरबार आउन सक्दैन। उहाँहरूको प्रतिनिधिको रूपमा मैले सकेसम्म त्यो क्षेत्रको जनताको आवाजलाई एज अ प्रतिनिधिको हैसियतले केही मापदण्डहरूलाई, केही के भन्छ घेराबन्दीहरूसहित पनि आवाज उठाउने गरिरहेको छु।
अब यहाँको निर्वाचन क्षेत्रमा कञ्चनपुरको ठुलो क्षेत्र जम्मै खुला सीमा, नेपाल भारतको खुला सीमा छ। त्यहाँ चोरी पैठारीदेखि लिएर डाका हाल्नेसम्मको त्यहाँ घटनाहरू हुन्छ। राज्यको ठुलो राजस्व पनि नोक्सान भइरहेको छ। त्यसको व्यवस्थापनको लागि अब यहाँले नीतिगत रूपमा, कानुनी रूपमा त सवाल उठाइराख्नु भएकै छ। अहिलेसम्म त्यसको व्यवस्थापनको काम के के भइरहेछ?
होइन, यो त राज्यले नै एउटा नीति पनि ल्याएको छ। अहिले सशस्त्रहरूलाई सीमा सुरक्षासहित राजस्वकोलाई सहयोग पुग्ने गरी उहाँहरूले गस्ती गर्ने काम पनि गरिराख्नु भएको छ र नेपाल प्रहरीले पनि एकदम चनाखो भएर लागिराख्नु भएको छ। यसको बावजुद पनि कञ्चनपुर तपाईँले धनगढीको मोहनाको सिमानादेखि मेरो निर्वाचन क्षेत्र चाहिँ धन्न धन्न तपाईँको बेलडाँडीको चौधर नदीदेखि वा धन्न धन्न बेदकोटको त्यो आर्सेसम्म परे हुनाले सबैभन्दा लामो सिमाना, खुल्ला सिमाना, बिओपी धेरै भएको ठाउँ मेरो नै हो। त्यसकारणले म निर्वाचित भएपछि छोटी भन्सार बेलौरीको त्यो बन्द थियो, अहिले यसलाई यथास्थितिमा नछोडिकन सञ्चालन गरौँ भन्यो। सरकारले त्यसको सम्बोधन भयो, छोटी भन्सार सञ्चालनमा चाहिँ भएको छ र यसलाई स्तरोन्नति गरेर अलि यसको स्तरोन्नति गरेर अलि ठुलो यसको अहिले धनगढीबाट त्यो चलाइरहेछ भने त्यो आफै पनि चल्न सक्ने गरी भन्सारको रूपमा त्यसलाई डेभलप गर्नुपर्छ भनेर आवाज उठाइरहेको थियो। सरकार चेन्ज भयो, अब फेरि माननीय विष्णु पौडेलजी हाम्रो अर्थमन्त्री हुनुहुन्छ, उहाँसँग पहिले पनि कुरो गरेको थियो। पहिलो केही समय उहाँ 2 महिना 1.75 महिना जति अर्थमन्त्री उहाँ पोजिटिभ हुनुहुन्थ्यो, अहिले मन्त्री हुनुभएको छ भर्खर भएको हुनाले अहिले तत्काल चाहिँ त्यति धेरै कुरो गर्न पाएको छैन। त्यसलाई स्तरोन्नति भयो भने इन्डियाबाट ल्याएको सामान अथवा निकासी पैठारी गर्दाखेरि वैधानिक बाटोबाट ल्याउनै चाहने मान्छेलाई त्यसले ऊ हुन्छ र केही राजस्वमा पनि यसले टेवा पुग्छ र अहिलेकोले पनि केही राजस्वहरू उठिरहेछ भन्ने सुनेको छु। र खुला सिमाना भएको कारणले हामीले जनप्रतिनिधिहरूलाई, अगुवा साथीहरूलाई यस्तो अवैध तरिकाले आएको सामानहरू नकिनिदिने, यस्तो अवैध तरिकाले आएको सामानहरू छ भने सम्झाउने, सम्बन्धित निकायलाई झकझगाइदिने अथवा सजग गराउने भनेका छौँ। र अहिले नेपाल प्रहरी र सशस्त्र प्रहरीहरू यसमा चनाखो भएर पहिलाभन्दा धेरै व्यावसायिक भएर उहाँहरूले लागिराख्नु भएको छ। त्यसमा त्यो भावनाले जनप्रतिनिधिहरू पनि लागिराखेको छ। त्यसकारणले निश्चय पनि कञ्चनपुरको दक्षिणी क्षेत्र बेलौरी भन्सारमा हामीले लाई अलिकति स्तरोन्नति गरेर अगाडि बढायौँ भने अवश्य पनि हाम्रो
यहाँको निर्वाचन क्षेत्र त्यहाँको आदिवासी समुदाय थारूहरूको बहुल क्षेत्र छ। त्यहाँ मुक्त कमाइहरूको व्यवस्थापनको समस्या पनि टटकारै छ। भूमिहीनहरूको समस्या त्यत्तिकै छ। ती भूमिहीनहरूको लागि आवास, मुक्त कमाइ छुटेकालाई लाल पूर्जा, त्यो व्यवस्थापनको काम लामो समय हुँदा पनि हुन सकेन। यहाँले एउटा जनप्रतिनिधिको हैसियतले त्यो समस्यालाई कसरी हेर्नुभएको छ?
होइन, तपाईँले आवाज एकदम राम्रो उठाउनुभयो। कञ्चनपुरको सन्दर्भमा सबैभन्दा पुराना आदिवासी राणा थारूहरू हो, त्यसपछि अरू सबै जातको छन्। राणा थारू र चौधरी डङ्गौराहरू पनि बाहुल्य रहेको छ। र त्यो दोदा नदी चौधर नदी भनेको तपाईँको यी जातहरूसँग जोडिएको नदी हो। अनि उहाँहरू हिजो धेरै वर्ष अगाडिसम्म उहाँहरूको एकदम नदी र जनताको राम्रो थियो। अहिले हाम्रो कारणले गर्दा हामी जहाँ पाए त्यहीँ खेती गर्ने, जहाँ पाए त्यहीँ बनाउने, जहाँ पाए त्यहीँ गरे हुनाले अनि यसको कारणले त्यहाँ दोदा नदीको कारणले धेरै राणा थारूहरू सबै जातलाई दुःख दिन्छ, तर बाहुल्य उहाँहरूको छ। उहाँहरूको अहिले अस्तित्व नै खतरामा पर्ने गरी तपाईँको परम्परागत घरहरू डुबान पर्ने समस्या हुने त्यो भएको हुनाले मैले त्यहाँ दुईवटा कुरामा एउटा अब त्यो दोदा नदीले दुःख दियो होइन, कसरी फाइदा लिने ठुलो प्रोजेक्टको लागि लागिरहेको छु। त्यसै गरी त्यो क्षेत्रमा आदिवासी जनजाति र आदिवासी राणा थारूको पर्यटकीय गाउँ बनाउनुपर्छ भनेर लागिरहेको छु भने अर्को उहाँहरूको धेरैको अहिले पनि चलन भोगको आधारमा हुन त विगतका केही सुकुम्बासी आयोगहरूले त्यो समाधान पनि गरेको छ धेरै ठाउँमा, त अझै पनि केही ठाउँमा छन् र उहाँहरू खास गरी बढी खोलाको किनार र बढी जङ्गलको छेउमा बस्न रुचाउने, प्रकृतिसँग रमाउने आदिवासी जनजातिहरू हुनाले दुःख अलि बढी उहाँहरूले नै पाएको छ। त्यसकारणले योसँग पनि जोड्नुपर्छ र आफूले गरिराखेको चलन चल्ती भइराखेको हुनाले त्यो कागजी झन्झटमा पहिले पर्न नचाहेको पुस्तौँ पुस्ता जमिन खाइरहेछ, केहीको अझै पनि लाल पूर्जा प्राप्त नभएकोलाई हामीले नेपाल सरकारलाई आवाज उठाएकै छौँ, सुन्नुभएकै छ। तर भयो के भनेपछि यो सरकार परिवर्तन भइरहँदा र अदालतले सरकारले ठ्याक्कै नहुँदा अहिले अलिकति कानुनी रूपले भन्ने कि यो सरकारले अब यसलाई छिट्टै निकास ल्याएर त्यो समाधान गर्नेतिर अव्यवस्थित बसोबासीहरूलाई पूर्जा दिने, निस्ता दिने काम गर्छ छिट्टै भन्नेमा हामीलाई विश्वास छ।
यहाँ अब जनप्रतिनिधि जनताहरूको सवालमा ऐन नीति नियमहरू निर्माण गर्ने संसदबाट थलोमा हुनुहुन्छ। संविधानको व्यवस्था त्यहाँ बस्ने रैथाने आदिवासी जनजातिहरूलाई विशेष क्षेत्र, संरक्षित क्षेत्र घोषणा गर्ने पनि व्यवस्था संविधानमा छ, तर त्यसको कानुनहरू अहिलेसम्म पनि बन्न सकेको छैन। अब फेरि दुई दल, प्रमुख दुई दलको एलायन्स भएर समीकरण भएर सरकार गठन भएको छ। अब संविधान संशोधनको सवाल पनि उठेको छ सँगसँगै। अब यहाँले संविधान संशोधनको अपरिहार्यता कतिको देख्नुहुन्छ र आवश्यक के के चिज आवश्यक छ संविधान संशोधनको विषयमा, र संविधान जारी भएको 3 वर्षभित्र सबै कानुन बनिसक्नुपर्छ भन्ने धारा 47 ले व्यवस्था गरेको छ, तर अहिलेसम्म 9 वर्ष भयो कानुनहरू बन्न सकेको छैन। यसमा एउटा जनप्रतिनिधिको हैसियतले, कानुन निर्माताको हिसाबले यहाँको भनाइ के छ?
होइन, संविधान अकाट्य के दस्तावेज होइन, यो समय अनुकूल चलायमान हुन्छ र चलाउनु पर्छ। संविधान जनतालाई सहज बनाउन, शासन व्यवस्थालाई सहज हुन, त्यो शासन व्यवस्था जनतामा निहित भएको हुनाले जनताकोलाई अप्ठ्यारो नहुने गरी बनाउने भएको हुनाले अहिलेको जो नयाँ सत्ताको लागि गठबन्धन भएको छ त्यसको एउटा उद्देश्य पनि संविधानमा यो संशोधन गर्ने भन्ने कुरो मिडियामा पनि आइसकेको छ। संविधान संशोधन भनेको जनताको हितको लागि, अग्रगमनको लागि र जस्तै अहिले बाहिर आएकै कुराहरूमा निर्वाचन प्रणालीलाई कसरी गर्ने या भए अरू कुराहरू पनि यसमा छन्। त्यसकारणले संविधान अब यही भनेर अहिले भन्नुभन्दा पनि समय अनुकूल संविधानलाई र यही बिचमा तपाईँले भन्नुभएको झैँ एउटा निश्चित वर्गलाई अझै केही आरक्षित गरेर हुन्छ कि अथवा केही समयको लागि आरक्षित गरेर हुन्छ कि अथवा त्यो क्लस्टर छुट्याएर हुन्छ कि अथवा भौगोलिक रूपले छुट्याएर हुन्छ कि के गर्न सकिन्छ। र कञ्चनपुरको सन्दर्भमा चाहिँ हामीले यो स्थानीय तह बनाउँदा लालझाडी क्षेत्रलाई चाहिँ अलि टार्गेटै गरेर बनाएको थियो। त्यसकारणले अब यो संविधानले लाई फेरि पनि हामी समय अनुकूल जनताको हितमा हुने गरी सुरुमै भने मैले त्यो हुने गरी परिवर्तन गर्नुपर्छ र यो परिवर्तन गरिरहँदा अलिकति शासकीय स्वरूपमा जनताले बढी अब्जेक्सन आएको कुरामा या त्यसलाई अझ सुधारेर लाने कि अथवा त्यसलाई च्याप्टरलाई क्लोज गर्ने, समावेशीलाई अझ व्यवस्थित कसरी गर्ने भन्ने जस्ता कुराहरूमा अलि हुन्छन्। जस्तो लैङ्गिक विभेदताको अन्तको लागि अझ सशक्त कसरी आउन सकिन्छ, यस्ता कुराहरूमै केन्द्रित हुन्छ होला जस्तो लाग्छ मलाई।
अन्त्यमा यहाँले बोल्नै पर्ने केही कुरा छ भने, जनतालाई केही सन्देश दिन चाहनुहुन्छ भने छोटोमा आफ्नो कुरा राख्न सक्नुहुन्छ।
अब सबभन्दा पहिले त हामीले जो जहाँ जे काम गरिरहेछौँ राष्ट्रको लागि गरिरहेछौँ भन्ने गर्व गर्नु पर्यो। अर्को यो हामी अहिले अलिकति भाइरल हुने नाममा जे पनि बोलिदिने, आफ्नो पदको मर्यादा नबुझ्ने, पद अनुसारको पदमा त्यहाँ पुगिसकेपछि जिम्मेवारी त्यही पद अनुरूपको जिम्मेवारी वहन गरेर आफ्नो दायित्व पुरा गर्ने। म फेरि पनि भन्छु, चाहे त्यो पत्रकार होस्, चाहे रिक्सा चलाउने रिक्सा चालक होस्, किसान होस्, चाहे राष्ट्रसेवकहरू हुन्, चाहे ठुल्ठुला अफसरहरू हुन्, चाहे राजनीतिज्ञ हुन्, चाहे सांसद हुन्, जो पनि हो, आफूले गरेको काम इमान्दारसँग मैले राष्ट्रको लागि गरिरहनेछु भन्यो भने समृद्धि आउन ढिलो हुँदैन। हामी बढी अर्काको कुरो काट्ने, अर्काले यस्तो गरेन उस्तो गरेन भनेर खालि त्यो अर्काको कमजोरीमा आफ्नो फाइदा देखिने जुन प्रवृत्ति अहिले देखा परेको छ, यो नै देशको लागि एकदम घातक छ। त्योबाट सबैले मुक्त हुनु पर्यो। धन्यवाद।
धन्यवाद श्रोता तथा दर्शकवर्गहरू, हामीलाई सांसदलाई सवाल भन्ने कार्यक्रम सुनेर हौसला बढाइदिनु भयो। यहाँहरू सबैलाई धन्यवाद। हाम्रो आजको अतिथि माननीय तारा लामा तामाङज्यूलाई हार्दिक धन्यवाद। र म कार्यक्रम सञ्चालक लक्की चौधरी र क्यामेरामा मनोजरत्न शाही र केशब गुरुङलाई समेत बिदा दिनुहोस्। नमस्कार।